हामीले कुनै पनि फुटबलको लिगहरू, फुटबलको मफसलका टुर्नामेन्टहरू, खेलाडीहरूलाई हेर्ने दृष्टिकोणहरू र नेपाल देशलाई हामीले अगाडि बढाउने कुरामा हाम्रो कुनै पनि कुरामा अहिलेको कार्य समितिबाट कुनै पनि कमी कमजोरी भएको छैन भन्ने कुराहरू म राख्न चाहन्छु। किन भन्दा यो अलिकति राख्नै पर्ने कुरा आयो र यो चितवन भनेको अहिले दाइले भन्नुभयो 78 जिल्ला होइन, यो चितवन भनेको राष्ट्रको यो सेन्टर पोइन्ट हो। यो सेन्टर पोइन्टबाट अभियान चालियो भने यो देशलाई बलियो बनाउनुको निमित्त यसले टेवा पुऱ्याउँछ भन्ने किसिमको कुराहरू म राख्न चाहन्छु। म अहिले तपाईँहरूलाई यी सम्पूर्ण भाइ बहिनी चितवनवासी सम्पूर्ण अग्रज दाजुभाइलाई भन्न चाहन्छु, हामीले यो अभियान देशव्यापी रूपमा सञ्चालन गर्दै आइपुगेका छौँ र अहिले हाम्रो एन्फा प्रेसिडेन्ट लिग सञ्चालन हेटौँडामा हिजो हामीले उद्घाटन गरेर आयौँ, त्यहाँ चलिरहेको छ। त्यस कारणले विभिन्न कार्यक्रमहरू भइरहेको छ। मफसलका झापामा अहिले वुमेन्स टुर्नामेन्ट चलिरहेको छ। त्यस कारणले हामीले राष्ट्रिय प्रेसिडेन्ट लिग गर्ने निर्णय क्लब र एन्फा बिचको सहमति भइसकेको छ। यो सहमतिहरूलाई विभिन्न किसिमको कुराहरूलाई भङ्ग गर्न मिडियामा देशव्यापी रूपमा चाहिँ गलत प्रचार गर्नुको निमित्त जुन जुन निकायहरू अगाडि बढाएका छन्, त्यो निकायहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। तपाईँहरू फुटबल खेलाडी हो, फुटबलको विकास गर्नको निमित्त तपाईँहरू आउनुभएको हो। फुटबलको लागि यो तपाईँले केही गरेको छु भन्ने किसिमको कुरा तपाईँहरूले यो देशमा स्थापित गर्न चाहनुहुन्छ भने तपाईँहरू सडकबाट होइन, तपाईँहरू मिडियाबाट होइन, तपाईँहरू राष्ट्रलाई लगानी गर्नको निमित्त, व्यक्तिगत लगानी गर्नको निमित्त तपाईँहरू अगाडि बढ्नुहोस्। आह्वान गर्न चाहन्छु, आउनुहोस्, हात्तीमालो गरेर अगाडि बढौँ। दीपक खतिवडाको योगदान कति छ, पङ्कज नेम्वाङको योगदान कति छ, हाम्रो कार्य समितिको योगदान कति छ, हिजो गर्नुभएको साथीहरूको योगदान के भयो भन्ने किसिमको कुरा खुल्ला बहस गरौँ, खुल्ला चौरमा बहस गरौँ। त्यो बहस गर्नको निमित्त तपाईँहरू तयार हुनुहुन्छ भने हाम्रो अखिल नेपाल फुटबल अहिले वर्तमान कार्य समिति तपाईँहरूसँग खुल्ला चौरमा संवाद गर्न तयार छ भन्ने किसिमको कुराहरू म यो चितवन जिल्लाबाट म राख्न चाहन्छु। किन भन्दा अलिकति बोल्नै पर्ने अवस्था सिर्जना भयो। हामी फुटबलको लागि दिनको लागि फुटबलको भाइ बहिनीहरूलाई हामी उत्साह बढाउनुको निमित्त यो ठाउँमा आएका छौँ। त्यस कारणले सम्पूर्ण भाइ बहिनीहरूलाई चितवन जिल्लामा जस्तै अहिले पूर्व र पश्चिम लमजुङबाट प्रीति राई र साम्बा बहिनी जन्मेको जस्तो चितवन जिल्लाबाट पनि त्यही लेभलको खेलाडी उत्पादन होस् भन्ने शुभकामना म दिन चाहन्छु। भाइ बहिनीहरूलाई त्यो अवसर प्रदान गर्नुको निमित्त हाम्रो तर्फबाट के गर्न पर्छ, के गर्न सकिन्छ, हामी पर्याप्त मात्रामा तपाईँहरूलाई खेलकुदका सामग्रीहरू उत्पादन गर्ने, के अरे प्रोभाइड गर्ने, तपाईँहरूलाई हामीले हौसला प्रदान गर्ने र तपाईँहरूको क्षमतालाई हामीले ठाउँमा स्थापित गर्ने कुरामा हाम्रो कार्य समिति अहिलेको अध्यक्षज्यू लगायतका हाम्रो कार्य समिति चुक्ने छैन, हाम्रो यो सबै एन्फाको कमिटीहरू चुक्ने छैन भन्ने कुरा नि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्तमा यो कार्यक्रमको सफलताको शुभकामना भन्दै यो चितवन जिल्लालाई भोलि गर्नुपर्ने कुरा, यो चितवन जिल्लाले गर्नुपर्ने कुरा र हामीले गर्नुपर्ने कुरामा हामी सबैजना।